बिहानको समयमा यहाँनिर धेरै गाडी स्ट्यान्डमा राखिएको हुन्छ र यसरी राखेपछि प्रत्येक मिनटमा गाडी एउटा निकाल्नुहुन्छ। अब म देखाउँदैछु कसरी निकाल्ने रहेछन्। प्रत्येक 10-10 मिनटमा एउटा गाडी यहाँबाट छुट्छन् र एउटा गाडी जाने बित्तिकै अर्को गाडी आएर यसरी स्ट्यान्ड लाग्छ है। यस ठाउँमा यो पिपल चौक हो। जाने गाडी गइरहेछन्, आउने गाडी पनि आइरहेछन्। फेरि यस्तै छ। गुरुजी नमस्कार है सबैजना गुरुजीहरूलाई। अनि गुरुजीहरू होइन तपाईँहरू? अब यहाँबाट कहाँ गइन्छ विशेष गरेर? बिर्तामोड?
बिर्तामोड।
ए, बिर्तामोड दिनमा कति खेप जस्तो धाइन्छ होला, पुगिन्छ होला? भनौँ के भनिन्छ, ट्रिप कि के भनिन्छ? ट्रिप भनिन्छ नि।
हजुर, हाम्रो ट्रिपै हुन्छ। अब यहाँबाट दिनको दुईवटा तिनवटासम्म हामीहरू यहाँबाट झर्छौँ।
बर्ने टु बिर्तामोड?
बिर्तामोड दुईवटादेखि तिनवटा।
दिनमा?
उताबाट आउने भनेको दुईवटासम्म उताबाट लाग्छ भनौँ न। मुस्किल त तिनवटा,
तिन खेप। अब यसो भन्नु मिल्छ भने अलिकति भनिदिनु न, एकपल्ट गएर आउँदाखेरि भनौँ पैसा हात्ती गैँडा चाहिँ कतिवटा आउँछ होला?
त्यो कुनै निश्चितै हुँदैन।
यो चाहिँ भन्नु सही कुरो गर्नु है तपाईँले।
हजुर।
कुरा यहाँबाट तपाईँले ड्याङ्गै हामी यहाँ कोही बेला बिर्तामोड पुग्दाखेरि एउटा गैँडा ट्याप्पै समाउँछौँ।
हजुर। हजुर।
भने कोही बेला एउटा हात्ती पनि समाउँछौँ।
ज्येष्ठ नागरिकहरू पनि अब परिपरिका हुन्छन् धेरै। अब कोही सम्पन्न ज्येष्ठ नागरिकहरू हुन्छन् होइन। अब ज्येष्ठ नागरिक भन्ने बित्तिकै कोही अब निम्न, साह्रै निम्न वर्गका हुन्छन्। अब हेर्दाखेरि लगभग तपाईँहरूले पनि चिन्नुहुन्छ होइन त? अब यी बासँग पैसा छ होला, यी बासँग पैसा छैन होला भन्ने कुरा त तपाईँहरूले पनि अनुमान त अड्कल त गर्नु सक्नुहुन्छ होइन? अब जस्तो कि सम्पन्न ज्येष्ठ हुनुहुन्छ, उहाँलाई छुट गरेर त केही सुविधा भयो त भएन नि होइन? र अब जस्तो कि अब निम्न वर्गका ज्येष्ठहरू हुन्छन्, त्यस्तालाई चाहिँ अलिकति तपाईँहरूले विचार त गर्नुहुन्छ कि हुन्न कि, त्यसबारे अलिकति भनिदिनु न।
त्यो विचार भन्दा पनि यस्तो हुन्छ, अब निम्न र धनाढ्यमा अब हामीले के अन्तर राख्नु भएन, वृद्ध वृद्ध नै हुन्छन्।
तर के भन्दाखेरि चाहिँ अब हामीले त्यो कुरो बोल्नै मिल्दैन।
हजुर।
जस्तो अब कुनै वृद्ध छन्, अब त्यो धनाढ्य होस् या नर्मलै होस्, उनीहरू नानीहरूसँग आएको छन् भने हाम्रो डाइरेक्ट डिस्काउन्ट गर्न मिल्दैन। त्यस्तो कुनै बेला पाँच सातजना पनि परेको हुन्छ, सबैले गर्दा हामीलाई पनि लस हुन्छ। र त्यस्तो नानीहरूसँग आएको छन्, कुनै बेला नानीहरूलाई मिठाई खुवाउनु नि त भनेर एउटा डिस्काउन्ट जस्तो गरेर एउटा अर्कै तरिकाले डिस्काउन्ट गर्छ हामी गर्दा होइन। त्यसरी स्पेसल त्यस्तो केही छैन।
हस् त, जानकारी गराइदिनु भयो, धन्यवाद यहाँहरूलाई। जस्तो कि तपाईँहरूलाई सोध्दै गर्दाखेरि मैले अब गाडी चलाउने गुरुजीहरूलाई अब जस्तो कि कतिको तनाव र गाडीको चलाउने जीवन भनौँ दैनिकीमा कतिको तनाव र सहनुपर्छ गाडी चलाउँदै गर्दाखेरि, तपाईँहरूले आफ्नो अनुभव बताइदिनुहोस् न।
नम्बर वान कुरो त अब मानसिक तनाव त्यत्तिकै भइहाल्यो गाडी निकालिसकेपछि।
हजुर।
त्यसमा अब बाटोमा हिँडेपछि तनाव त त्यसै तनाव भने जुन मानिसमा हुनुपर्ने पाँचवटा ज्ञानेन्द्रिय तिनी सबै नै युज भइराखेको हुन्छ। आँखा, कान, टेन्सन, हातखुट्टै, चारवटै हातखुट्टा चलाउनु पर्ने अवस्थाहरू हुन्छ।
भन्नाले खुलाएर भनिदिनुहोस् न, ज्ञानेन्द्रियले के के गर्दो रहेछ तपाईँहरूले?
अब जस्तो आँखाले पनि हेर्नु पर्यो, दायाँ बायाँबाट गाडी क्रस हुन्छ, के हुन्छ, कसो हुन्छ, यो सबै हेर्नु पर्यो। अब कान बहिरो छ भने त्यो ड्राइभरले कसरी गाडी कुदाउने, कुदाउने कुरै भएन।
भएन।
अब मानसिक टेन्सन भनेको अब त्यसै कोही डिप्रेसन हुन्छ, त्यस औषधि खाएका हुन्छन्, त्यसले झन् त्यो त्यसै समस्या आउँछ। नम्बर वान कुरो त अहिले यो साउनको बेला त मान्छे नभेट्दा त्यत्तिकै तनाव, तेल हाल्नै समस्या, खानै समस्या। अब यहाँभन्दा ड्राइभरलाई के समस्या नै समस्या।
समस्या देख्दाखेरि अब कुनै ठाउँमा पेसेन्जर नै गुरुजीहरूसँग बाजिरहेको जस्तो, डिस्कस गरिरहेको जस्तो देखिन्छ, कोही गुरुजीहरू पनि रिसाइरहेको जस्तो देखिन्छ, त्यस्तो पनि देखिएको छ। र त्यस्तो तिता मिठा अनुभव छ भने तपाईँहरूसँग हामीलाई अलिकति सुनाइदिनुहोस् न, भन्नु मिल्छ भने है।
अब जस्तै यो भाडाको विषयमा चाहिँ कस्तो हुन्छ भने 5 वर्ष अगाडि चढेर 5 वर्ष पछाडि आएको हुन्छन् कोही अमेरिका कता पर।
हजुर।
अब पोहोर त्यतिखेरको कुरो 30 रुपियाँ थियो, अहिले कसरी 50 भयो भन्ने कुराहरूमा मात्रै हो। अब कोही चाहिँ कस्ता हुन्छन् भने गाडीमा चढेर आयो, पैसा बोक्नु भुलेँ हो, त्यसमा मात्रै तिता मिठो, नभए गाडीमा हिँडेपछि भाडा दिन्न भन्ने चाहिँ अहिलेसम्म झैँझगडा गरेको चाहिँ अब 6 वर्ष भयो म पनि यो लाइनमा कुदेको, खासै त्यस्तो मान्छे चाहिँ भेटिएको छैन।
तपाईँको अनुभव?
हाम्रो अनुभवमा पनि ठिकै उहाँले भने जस्तै, दाइले भने जस्तै कुराहरू हो।
हजुर।
तपाईँको अब पहिला पहिला गाडी चढ्ने मान्छेहरूले चाहिँ के भन्छन् भने, कोही बेला म यतिमा हिँडेको थिएँ त, यतिमा गएको थिएँ, अब 30 रुपियाँ या 40 रुपियाँमा हिँडेको होइन, अब यत्रो भाडा अहिले कसरी भयो भन्नेमा अब थोरै मान्छेहरू पाइन्छन् तर।
हस् त, तपाईँहरूसँग बिदा भएँ म।
ए,
ल ल।
एउटा बुहारीको खाँचो छ यो भाइको चाहिँ, अर्को त ठिकै छ।
त्यसैको पिर छ।